नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आजदेखि बडा दशैं सुरु भएको छ। आज घटस्थापना। आजदेखि कोजागत पूर्णिमासम्म हिन्दू धर्मावलम्बीहरूले यो दशैं मनाउँछन्। यो बडा दशैंको महत्त्व निकै नै छ। यसमा सत्य र असत्यको जितको कुरा छ, राम रावणको कथा जोडिन्छ र यसमा देवीको सबभन्दा महत्त्वपूर्ण छ। नवदुर्गाको पूजा आराधना गरिन्छ। आजदेखि अब दुर्गा पूजा सुरु भएको छ। अब यो दुर्गा पूजा, नवदुर्गा, विशेष गरी बडा दशैं यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद डाक्टर निर्मला पोखरेल। उहाँले देवीमै, विशेष गरी पशुपतिको देवीमै PhD पनि गर्नुभएको विद्यावारिधि, उहाँको देवीमै अलि विशेष रूपमा उहाँले हामीलाई आज बताउनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
आज घटस्थापना, यहाँलाई सबभन्दा पहिला यो बडा दशैंको शुभकामना छ।
मेरो तर्फबाट पनि सबैलाई शुभकामना छ।
आज घटस्थापना पहिलो दिन, अब देवीमै यहाँको PhD, देवीको पूजा सुरु, नवदुर्गाको पूजा सुरु। अब प्लिज घटस्थापनाको बारेमा कसरी विधि, के गर्ने, के हो, कसरी?
यो 9 दिनसम्म जुन देवीको आराधना गरिन्छ, पूजा गरिन्छ, देवीको पनि दुर्गा स्वरूपको पूजा गर्ने हो। यो चाहिँ विभिन्न स्वरूपहरू हुन्छन् देवीको। त्यो दुर्गा स्वरूपका देवीहरू जो अत्यन्तै शक्तिशाली हुन्, तिनीहरू चाहिँ कुन अर्थमा शक्तिशाली भनेदेखि शत्रुहरूलाई दमन गर्ने अनि आफूभित्र शक्ति आर्जन गर्ने, गराउन सक्ने क्षमता भएका यस्ता देवीहरूलाई चाहिँ घटमा स्थापना गरेर, घट भनेको घडा नै हो, कलश, ठुलो खालको कलश भनौँ, त्यसमा चाहिँ सम्पूर्ण द्वीपहरूको, महासागरहरूको, तीर्थहरूको आह्वान गरेर त्यसभित्र राखेर अनि त्यस्तो किसिमको सङ्कल्प गरेर देवीहरू महाकाली, महालक्ष्मी, महासरस्वती, खास गरिकन त्यो घटको 3 भागमा माथिदेखि तलसम्म उनीहरूको बाहिरबाटै त्यस्तो चाहिँ चिन्ह लगाएर त्यस्तो परिकल्पना गरेर त्यहाँभित्र आह्वान गरिएको हुन्छ आजको दिन। अनि आजकै दिन जमरा राख्ने हो यो घटस्थापनाको दिन। यसको पनि साइत हुन्छ, ठिक्क साइतमा राखेको धेरै राम्रो हुन्छ। आज 9:13 छ यो स्थापना गर्ने, त्यो जमरा छर्ने र जसरी भए पनि देवीहरूलाई आह्वान गर्ने, त्यो सँगसँगै देवताहरूलाई आह्वान गर्ने र साथमा चाहिँ दियो कलश गणेशलाई साक्षी राख्ने र गणेशलाई सर्वप्रथम पूजा गर्ने, किनभने गणेशलाई पूजा गर्दा शुभ हुन्छ, यो हाम्रो सनातनी मान्यता हो। त्यसरी चाहिँ एकदमै विधिपूर्वकले चाहिँ लामो झन्झटिलो छैन, सफा गरेर त्यो ठाउँलाई चाहिँ गोबर माटोले लिपेर व्यवस्थित रूपमा चाहिँ घडो स्थापना गर्ने अनि एक छेउमा चाहिँ गहुँ, धान अनि जौ, मुख्य रूपमा मकै यति राखेर चाहिँ बालुवा र माटो, शुद्ध ठाउँको त्यो माटो पनि जथाभावीको माटो होइन कि या त त्यो चौबाटोको बहुत महत्त्व छ कि हाम्रो सनातन चाहिने, साह्रै राम्रो मानिन्छ चौबाटो चाहिँ, जहाँबाट चाहिँ धेरै मान्छेहरू आवत जावत गरेका हुन्छन् नि, त्यो क्षेत्रलाई अत्यन्त पवित्र मानिन्छ।
चौबाटोको माटो चाहिने,
कुनै पनि चिजको सङ्गम हुने बित्तिकै त्यो पवित्र हुन जान्छ भन्ने अवधारणा छ हाम्रो। जस्तो नदीको हो, जस्तै चौबाटोको पनि महत्त्व छ, त्यसरी त्यो चौबाटोको त्यस महत्त्व छ, किनभने त्यहाँ धेरै आवत जावत हुने त्यस्तो महत्त्व छ त्यसको, या पवित्र ठाउँको या चाहिँ नदीको किनारको यस्तो ठाउँबाट बालुवा माटो ल्याएर मिसाएर चाहिँ अनि त्यसपछि शुभ साइतमा मिलेसम्म त्यो साइत फेरि बारम्बार आउँछ।
नदीको सङ्गम पनि त्रिवेणी भयो, दोभान त्रिवेणी, त्यही भएर महत्त्व हुन्छ।
9:13 एउटा साइत छ, अनि 11:25 फेरि अर्को साइत छ। यसरी मिलाएर चाहिँ जुन बेला भ्याइन्छ स्थापना गर्ने, घट स्थापना गर्ने, छेउमा दुर्गा सप्तशतीको पुस्तक राख्ने र विधिपूर्वक दियो कलश गणेश गरेर चाहिँ देवीहरूको आह्वान गर्ने आजको दिन
त्यस घटमा देवी बोलाउने, ब्रह्मा विष्णुलाई पनि त्यहीँ राख्ने र देवीलाई बोलाएर 9 दिनसम्म विभिन्न स्वरूपमा पूजा गर्ने सुरुवात आजदेखि हुँदैछ।
त्यहीँ राख्ने हुँदैछ। हो, त्यही हो।
घट स्थापनाको खास अर्थ, शाब्दिक अर्थ पनि हो यो।
ओहो,
घट स्थापना देवीहरूलाई पूजा गर्नका लागि सुरु गर्ने।
पूजा गर्ने मूल चाहिँ देवीहरूलाई पूजा गर्ने, अरू देवतालाई पनि आह्वान गर्ने हुन्छन्।
त्यहाँ विष्णु पनि हुन्छन्, ब्रह्मा पनि हुन्छन्, त्यहाँ
ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवता, द्वीपहरू, सागर, प्रमुख तीर्थस्थल सबैलाई आह्वान गरिन्छ।
पुरै ब्रह्माण्डमा भएका देवी देवताहरूलाई घटमा ल्याएर हामीले चाहिँ अब आराधना सुरु गर्ने।
ब्रह्माण्ड नै हो सुरु गर्ने हो। हो, यो चाहिँ सही हो। घटमा सम्पूर्ण देवी देवता, सम्पूर्ण देवी देवतालाई त्यहाँ आह्वान गरेर त्यहाँ पूजा गर्ने हो। मूल चाहिँ देवी हुन्छन्।
अब देवीको यो शक्ति, देवीको विशेष पूजा चाहिँ यो नवरात्रमा किन? नवदुर्गा, आज पनि दुर्गाकै पूजा सुरु गर्ने किन?
हो हो हो, सुरु गर्ने हो।
किन?
किनभनेदेखि यो समय चाहिँ उनीहरू अत्यन्त जागृत भएर उनीहरूमा तेज, सधैँभरि तेज हुन्छ, तर उनीहरू जागृत भएको अवस्था हो यो चाहिँ। यो 9 दिनसम्म चाहिँ अत्यन्तै शक्तिशाली स्वरूपमा उनीहरू हुन्छन्, किनभने यही समयमा हो पुरुष देवताहरूले दमन गर्न नसकेका दानवहरूलाई दमन गरेको पनि यही पिरियड हो, यही नवरात्रको बेलामा हो। त्यो महाकाली, महालक्ष्मी, महासरस्वतीले महिषासुर जस्तो राक्षसलाई, शुम्भ निशुम्भ जस्तो राक्षसलाई, यी ठुल्ठुला जुन नाम कलेका रक्तबीज छन् होइन, मधु र कैटभ छन्, यी सबलाई चाहिँ दमन गरेको, नष्ट गरिएको समय यो हो। कुन बेलामा कुन देवी देवता बढी जागृत हुन्छन् त्यो एउटा साहित हुन्छ कि समय हुन्छ, त्यो वर्ष दिनभरिमा त्यसलाई उनीहरू जागृत हुने समय छुट्याएर त्यही अनुसारको देवी देवताहरूको पूजा हुने हो नि त।
नवदुर्गा को हुन् खास? अब त्यो पनि अलिकति इन्ट्रेस्टिङ छ।
हो, एकदमै विद्यावारिधि हो मेरो हो।
हजुरको दुर्गामै विद्यावारिधि है, को हुन् यी नवदुर्गा, कहाँबाट आए यी नवदुर्गा र कसरी भए यसरी शक्तिशाली?
यिनीहरू शक्तिशाली कसरी भए, को हुन् भन्दाखेरि यो प्रकृति नै हो, यो देवी हो, यो उमा हो, यो शक्ति हो, यो एउटै हो, यो शक्ति हो, यो एउटै हो।
यो आफैमा शक्ति हो एउटा, यो स्वरूप मात्रै फरक आएको।
स्वरूप उनले गरेको कार्य अनुसारको स्वरूप हो। जन्मार्थ र कार्यार्थ दुई किसिमका स्वरूप छन् के। जन्मको आधारमा पनि स्वरूप उनीहरूको हुन्छ, कार्यको आधारमा पनि। जस्तो चाहिँ महिषासुर नाम गरेको राक्षसलाई दमन गरिन् भनेको छ नि महालक्ष्मी स्वरूपले यही समयमा हो, त्यो बेलाको देवीलाई महिषासुर मर्दिनी भनियो होइन। चण्ड र मुण्ड नाम गरेको राक्षसलाई दमन गरेको स्वरूप चामुण्डा भयो। दुर्गा नाम गरेको राक्षसलाई दमन गरेको स्वरूप दुर्गा भयो र समष्टि स्वरूप पनि दुर्गा भयो। र यस प्रकारले चाहिँ यिनीहरू चाहिँ जस्तो यहाँ हामी 9 दिन पूजा गर्ने को को हुन् भन्नुभयो नि, क्रमशः हामीले पूजा गर्छौँ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री, यिनको क्रमशः हुन् यिनीहरू। पहिलो दिन शैलपुत्री, आजको दिन चाहिँ शैलपुत्रीको विशेष पूजा गरिन्छ। त्यो घरमा त सम्पूर्ण देवी देवता त छन्, तिनको पूजा गरिहाल्यो। र शैलपुत्रीको स्वरूपको यो चाहिँ के स्वरूप हो त भन्दा चाहिँ यो चाहिँ पुत्रीको रूपमा, नामबाटै सबै शब्दहरूको यसको मिनिङ निस्किन्छ के।
अच्छा, त्यो आफैमा त्यो चाहिँ आफैमा
हिमालय आफैमा, त्यसमा हिमालय पर्वतकी छोरीको रूपमा उनी यति बेलासम्म शिवसँग विवाह भइसकेको छैन, उनी हिमालय पर्वतकी छोरी सानी कन्या कुमारीको रूपमा चाहिँ शैलकी पुत्रीको स्वरूप, सानो स्वरूपमा उनको पूजा गर्ने आजको दिन हो। अब ब्रह्मचारिणी शिवजीलाई प्राप्त गर्न सकौँ भनेर अलिकति ठुली भइसकेपछि अब ब्रह्मचारिणी स्वरूप उनी एकदमै पवित्र शुद्ध स्वरूपमा चाहिँ शिवजीको आराधना गरेको स्वरूप ब्रह्मचारिणी स्वरूप हो। उनै हुन्, स्वरूपमा एकै हुन्, स्वरूप मात्रै फरक भयो, उनले एकै हुन्, उनले गरेको कार्य, उनको स्वरूप अघि मैले भनेको थिएँ
एकै हुन् यो सबै नौवटा देवी एकै हुन्। यो त समय अन्तर्गतको परिवर्तन आएका स्वरूपहरू हुन्, चरित्रहरू हुन्, जसरी विश्लेषण गरिएको।
परिवर्तन हो, उनको जन्मार्थ चरित्रहरू हुन् एउटै हो, एउटै हुन्, चरित्र मात्रै हो
ए हाम्रो बाल रूप, यौवन रूप, वृद्धा रूप भने जस्तै हो।
भने जस्तै हो, विभिन्न स्वरूप भनौँ ब्रह्मचारी रूपहरू हुन्।
ए एउटै देवीका यी रूपहरू हुन्।
त्यो दानवलाई पनि मार्ने त एउटै देवी हुन् त, रूप मात्रै फरक हो। उनले त्यो मारेको अवस्थाको जुन रूप हो नि त्यसकै नाममा उनलाई आह्वान गरिएको हो। अब ब्रह्म शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, उनले चाहिँ चन्द्र र घण्टा धारण गरेर जुन चाहिँ एउटा लीन भइन् शिवमा, त्यो स्वरूप भयो। अनि त्यसपछि आएर कुष्माण्डा भनेको, कुष्मा भनेको ताप हो कि, आफ्ना भक्तहरूको ताप नाश गरिदिने स्वरूप हो त्यो कुष्माण्डा भनेको चाहिँ।
कुष्माण्डा
फेरि त्यो स्वरूपको आह्वान गरेको
त्यो स्वरूपमा भएको बेलामा उनै देवी।
उनै देवी हुन्, फरकै छैन।
यो देवीमा चाहिँ शक्ति, पुरुषमा भन्दा महिलामा शक्ति, नारीमा शक्तिहरूलाई चाहिँ देवीको वर्णन कसरी गर्ने?
अनि देवी चाहिँ परब्रह्म
कसरी कसरी ब्रह्मामा भन्दा विष्णुमा भन्दा देवीमा शक्ति?
देवीमा शक्ति छ हो त्यो, किनभनेदेखि यो चराचर जगत निर्जीवलाई चाहिँ सजीव बनाइदिने कि। हामीले बोलीचालीको भाषामा पनि शक्ति भनेको एउटा क्षमता नै हो नि त, ऊर्जा नै हो नि त। उनैको नाम देवी हो क्या, त्यही ऊर्जाको नाम देवी हो। त्यो ऊर्जालाई देवी स्वरूपमा त्यहाँ परिवर्तित स्वरूप त्यसको अवधारणा हो कि, त्यो चाहिँ ऊर्जा हो कि वास्तवमा त्यो देवी भनेको ऊर्जा हो नै देवी हो।
हामीभित्र उत्पन्न हुने ऊर्जा नै त्यो शक्ति, त्यो देवी, त्यो सकारात्मक भाव, त्यही नै देवी,
त्यो भाव अहिले हामी बोलिरहेछौँ नि, यो देवीको कृपाले मात्रै बोल्न सकिरहेछौँ, त्यो शक्ति त्यस्तो मान्यता छ कि। यो अहिले मेरो स्वर बोली जुन आइरहेछ, हजुर प्रश्न गरिरहनु भएको छ, यो क्षमता यो शक्ति नै देवी हो कि।
दैवी शक्ति भने नि त्यही हो।
दैवी शक्ति भनेको त्यो नै हो, त्यो छ के, त्यो छ, त्यो मानवमा पनि छ, सम्पूर्ण जीवमा छ, निर्जीव वस्तुमा त शक्ति छ।
खोज्दै जाँदा खोज्दै हजुरको विद्यावारिधि भएर त्यो खोज्दै जाँदा त्यो देवीको शक्ति चाहिँ कहाँबाट उत्पत्ति हुँदो रहेछ भन्ने चिजको तपाईँले जवाफ भेट्टाउनु भयो?
भेट्टाएँ मैले, भेट्टाएँ, यो प्रकृतिबाट हो, प्रकृति भनेकै शक्ति हो, देख्छौँ त्यो
कहाँबाट पाउँदो रहेछ? यही नेचर, यो जति पनि हामीले देख्छौँ यो भौतिक रूपमा र अभौतिक जति पनि छन् ती कुराहरूबाटै
ती कुराबाटै, त्यही प्रकृति नै शक्ति हो, यो प्रकृति नै शक्ति हो, पुरै प्रकृति शक्ति हो, त्यो नै देवी हो।
पुरै त्यो नै देवी हो, त्यसैलाई देवी भनिदियो हुन्छ।
त्यसैलाई देवी, त्यसैले त ब्रह्माण्डको पूजा गरिन्छ भनिन्छ नि, र मानव शरीरलाई पनि ब्रह्माण्ड भनिन्छ नि, शरीरलाई पनि ब्रह्माण्ड, त्यो घट जुन भन्यौँ नि, घटस्थापनाको घटभित्र पनि ब्रह्माण्ड छ, ब्रह्माण्डको आह्वान गरिएको छ, र मान्छेभित्र पनि ब्रह्माण्ड छ। र त्यो भनेको के हो भन्दा प्रकृति हो। त्यो
जसरी हावा बहन्छ, जसरी पानी सल्ल बग्छ, त्यसै गरी एउटा शक्ति हो,
बग्छ, त्यो सबै शक्ति हो। त्यो पानी सल्ल बन्छ, त्यो शक्तिले बन्छ, त्यो हावा चल्छ शक्तिले चल्छ, त्यही नै हो शक्ति, देवी शक्ति हुन्।
शक्ति हो, र त्यही नै हो, त्यही शक्तिहरूबाट बनेकी दैवी शक्ति।
सिम्पल छ के, एकदम साधारण छ, असाध्यै वैज्ञानिक छ नि।
यो त वैज्ञानिक पनि छ त्यसो भए त। मान्छेहरूले अलिकति यसलाई सनातन हिन्दू धर्म भन्छन् नि,
त्यो सतहमा मात्रै भन्ने हो, असाध्यै वैज्ञानिक छ यो। त्यो जस्तो चाहिँ शिव र शक्तिको परिकल्पना गर्दाखेरि पनि त
हामी जुनसुकै फेस्टिभलहरूमा नि प्रकृतिको पूजा गर्छौँ नि, त्यस कारण पनि हो, किनभने शक्ति त्यहीँबाट आउँछ नि त।
त्यहीँबाट आउँछ।
तिनैको हुन् यी रूप भनेपछि नेचरकै रूप त हो,
नेचरकै रूप हो यो। नेचर भनेकै शक्ति हो, देवी हो, प्रकृति हो, नारी हो, अनि त्यसैलाई दुर्गा हो।
शक्ति हो।
त्यसैले चाहिँ जब शक्तिशाली स्वरूप धारण गरेर देवताहरूले तह लाउन नसकेका, भनेको पुरुष वर्गले तह लाउन नसकेको कुराहरूलाई चाहिँ देवी वर्गले तह लगाएको हो नि त।
नसकेका
त्यो सत्य हो के, त्यो जननी शक्ति आउँछ।
त्यो जननी शक्ति आउँछ त्यहाँबाट, त्यो प्रकृतिको शक्ति आउँछ।
शक्ति जब आपत पर्छ नि यो ब्रह्माण्डमा, चराचर जगतमा र सृष्टिमा प्रकृतिको शक्ति चाहिन्छ र सम्पूर्ण पुरुष देवताहरू प्रकृतिको शरणमा जान्छन् अनि उहाँले शरण लिनु पनि हुन्छ।
त्यतिखेर प्रकृतिको शक्ति चाहिन्छ। म सकेँ, मैले सकेन भनेपछि प्रकृतिले आफ्नो रूप धारण गरेर देवी शक्तिको रूपमा तिनलाई नाश गर।
धारण गरेर कुन रूप धारण गर्नुपर्ने हो, कुन रूप धारण गर्नुपर्ने हो बेला बखतमा।
बेला बखत
कहिलेकाहीँ उनी परम सुन्दरीको रूप धारण गरेर प्रकट भएपछि शुम्भ र निशुम्भ नाम गरेका दानवहरू लट्ठ भए र उनले त युद्ध गर्नु त कहाँ हो कहाँ हो, तिमीसँग हामी विवाह गर्छौँ भनेर प्रस्ताव पो राखे शुम्भ र निशुम्भले। उनले पनि ठिक छ भनिन् त्यो रूपले, त्यो शुम्भ निशुम्भलाई मार्ने महासरस्वतीको रूप हो कि यो चाहिँ। त्यो रूपले चाहिँ हुन्छ मलाई युद्धमा जित न त, म तिमीहरूसँग विवाह गर्न तयार छु भनेर युद्धको मैदानमा जब शुम्भ र निशुम्भ उनीसँग बिहा गर्ने रहरले आएर त उनलाई नष्ट गरिदिन्। यति बेला परम सुन्दरीको रूप धारण गरिन् उनले।
आवश्यकता अनुसारको
आवश्यकता अनुसार कहिलेकाहीँ महाकालीको रूप धारण गर्छिन् डरलाग्दो स्वरूपमा, त्यो स्वरूपले तह लगाउँछिन्। त्यो भनेको प्रकृति नै हो, तिनै शक्ति हुन्।
त्यही प्रकृति हो नि, त्यही शक्ति हो। अब आज जमारा राख्छौँ घटस्थापना, अलिकति फटाफट जाउँ, थोरै समय मात्र बाँकी छ, नत्र फेरि देवी शक्तिको कुरा गर्दै जान यही रुमलिन्छु म।
हो, फटाफट समय थोरै छ। हो हो हो, रुमलिन्छ हो।
अब जमरा किन, फुल किन होइन, किन जमरा चाहिने यो विजयादशमीमा?
किनभनेदेखि यो हाम्रो कृषि प्रधान देश पनि हो, यो पर्यावरण हाम्रो जीविकोपार्जनको कुराहरूलाई पनि यहाँ प्रतिनिधित्व गराएको छ।
फेरि प्रकृतिमा जोडिन्छ।
फेरि जोडिन्छ कुरा गएर अन्त्यमा त्यहीँ नै जोडिन्छ। जमरालाई जमरा देवी भनिन्छ। जमरा देवी भनेर घटलाई छुट्टै पूजा गरियो त्यहाँ देवी देवता, जमरालाई जमरा देवीको रूपमा छुट्टै मानिन्छ। किनभने घरभित्र उत्पादित हुने कृषिजन्य वस्तुहरूको पनि त्यत्तिकै महत्त्व छ वैज्ञानिक रूपमा लाँदाखेरि। त्यो औषधीय गुण भएको वस्तुहरू के जौ, मकै, धान र गहुँको जुन जमरा छ नि, घाम नलाग्ने ठाउँमा एकदम गोप्य रूपमा राखेर गरिन्छ नि त, त्यो त कतै पहेँलो पारिन्छ नि त। त्यसको महत्त्व एउटा कृषिको उदाहरण घरभित्रै ल्याएको हो क्या त्यो वैज्ञानिक रूपमा हेर्दाखेरि चाहिँ। र त्यसलाई देवीको रूपमा, किन हाम्रो प्राण धान्ने वस्तुहरू हो नि त त्यो त, जौ, मकै अनि गहुँ भनेको त प्राण धान्ने वस्तु होइन। त्यसलाई घरभित्रै उत्पादन गर्दाखेरि पनि त्यसले प्राणदायी तत्त्व त्यसमा छ, शक्ति छ त्यो। त्यसैको एउटा प्रतिनिधित्व गना गरेर देवी मानेको हो। र फुलपाती त फुलपातीलाई नै महत्त्व दिएको छ नि, फुलपातीको दिममा नवपत्र भनेर 9 किसिमका यही भित्र ल्याइन्छ नि त, त्यो फुलपातीलाई पनि देवीकै स्वरूपमा मानेको छ कि तिनीहरू पनि हो।
छ छ छ
यो जमरालाई पनि देवीको रूपमा र यो चाहिँ जुन चाहिँ
मेरो जीवन धान्ने शक्ति त्यही प्रकृतिबाट आउँछ, त्यो प्रकृतिमा उम्रने बीज नै यही नै हो।
यही नै हो, पूजा गर्नुपर्छ।
यो बीजलाई हामीले पूजा गर्नुपर्छ। र
र यो तिमीहरू घरभित्र पनि हेर, घरभित्र उत्पादित भएकोमा पनि उत्तिकै शक्ति छ, औषधीय गुण छ नि वैज्ञानिक अध्ययन गर्दाखेरि पनि उत्तिकै शक्ति छ, खान्छन् मान्छेले।
छ जमराको जुस त अहिले हरेक दिन खान्छन्।
हेर्नु कति वैज्ञानिक छ, कति वैज्ञानिक छ कि यो त। त्यस कारणले एउटा चाहिँ कृषि प्रधान देशको प्रतिनिधित्व पनि हो र चाहिँ यो प्राणदायी वस्तु पनि हो। र अर्को कुरा चाहिँ यो चाहिँ घाम पानी घाम नदेखिने ठाउँमा राख्दा पनि उपयोगी रूपमा हुने चिजहरू पनि हुन्छन्, जानिराख भनेको पनि हो।
डाक्टर साहब, अब यसलाई विजयादशमीलाई बडा दशैंलाई हेर्दा पौराणिक कथातिर अलिकति थोरै जाउँ।
राम र रावणको कथा पनि त्यसमा जोडिन्छ, त्यही विजय उत्सव मनाइएको भनिन्छ। अलिकति प्लिज यसको बारेमा।
यसमा चाहिँ के भनेदेखि रामलाई पनि रावण जस्तो शक्तिशालीलाई तहलाउनको लागि देवीकै शरणमा जानु पर्यो कि उहाँले पनि के गर्नुभयो त देवीको आराधना गर्नुभएको यही समयमा हो। अनि देवीको आराधना गरिसकेपछि देवीको आशीर्वाद प्राप्त गरेर मात्रै उहाँले विजय हासिल गर्नुभएको समय हो यो। त्यही विजय उत्सव मनाएको मानिन्छ यो समयलाई चाहिँ, यो बडा दशैं भनेर जुन भनिन्छ नि
त्यो एउटै रेखाचित्रमा होइन कि फरक फरक समयमा भएका घटनाक्रम हुने यो
हो, फरक फरक समयमा भएको। जस्तो चाहिँ अब मधुर टाइम भने जस्तै हो, हामी जुन यो समयमा आइरहेछौँ नि, समय त यही हो,
समय चाहिँ एउटै पर्यो, तर 82 साल र 72 साल भने जस्तो फरक हो। कोही बेलामा देवीले चण्ड मुण्डहरूलाई नाश गर्नुभयो, कोही बेला यही फेरोफेरोमा
नाश गर्नुभयो तिनै देवीहरू यही सेरोफेरोमा तिनै देवीहरू हुन्। तिनै देवीहरूले चाहिँ दुर्गा स्वरूपले
कुनै एउटा कालखण्डमा पुगेर फेरि रामले रावणलाई वध गर्नुभयो,
वध गर्नुभयो। त्यो वध गर्नको लागि शक्ति कसबाट पाउनुभयो भन्दा देवीको आराधना गरेर पाउनुभयो उहाँले।
त्यो त देवीबाट।
र चाहिँ यो विजय उत्सव पनि हो। र त्यस कारणले गर्दाखेरि उहाँले पनि कसको शरणमा गएर चाहिँ विजय पाउनुभयो त भन्दा देवीकै शरणमा गइसकेपछि देवी नै चाहियो उहाँलाई पनि भए तापनि,
फेरि त्यहाँ देवी नै चाहिएको छ। जतिसुकै शक्तिशाली जतिसुकै भए पनि धनुर्धर भए पनि त्यहाँ चाहिएको छ दैवी शक्ति।
रामबाण भए तापनि देवीको शक्ति नै चाहियो। उहाँले पनि यो समयमा देवीकै आराधना, प्रकृतिकै शक्ति चाहियो।
त्यो भनेको प्रकृतिकै शक्ति चाहिएको छ।
यस्तो छ कि यो
त्यति अमूल्य छिन् हाम्री प्रकृति।
प्रकृति अमूल्य। यसो हामी इतिहासको ट्यार हेर्दै गऱ्यौँ भने पनि नेपालको नाम राख्ने चाहिँ जुन विश्वभरिमा जुन चाहिँ नाम छ नि, एउटा नेपालकी छोरी भ्रिकुटीलाई देवीको रूपमा नेपाली राजकुमारी भनेर तिब्बतीय ग्रन्थहरूमा स्पष्ट छ के नेपाली राजकुमारी भनेर देवीको रूपमा पुजिन्छ नि त, नेपाली राजकुमारी होइन। सीता पनि नेपाली राजकुमारी होइन। खै त अनि नेपालबाट पुरुष देवता भनेर त त्यति त छैन।
छैन,
अब शिवजी सबैका साझा हुनु होइन। अब हेर्नुहोस् त, गहिरिएर गऱ्यो भने कठिन समयमा मातृशक्तिले महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ के दैनिक जीवनमा पनि।
सबभन्दा ठुलो मातृशक्ति। त्यसैले पनि त जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
गरिएसी एउटा आफ्नो जन्मेको भूमिलाई पनि मातृशक्ति नै मानिन्छ नि। यो पृथ्वीलाई पनि मातृकै रूपमा पूजा गरिन्छ नि त। ब्रह्माण्ड पृथ्वीलाई पुरुषको रूपमा त पूजा गरिँदैन।
आमा भन्ने शब्द आफैमा आमा, आफैमा धरती, आफैमा यो जननी, आफैमा यो प्रकृति।
आमा धरती भनेर चाहिँ पृथ्वीको पूजा गरिन्छ नि, यो ब्रह्माण्डकै पूजा हो नि त होइन। त्यस प्रकारले चाहिँ यो चिनेका थिए कि हाम्रा पुर्खाले, हाम्रा ऋषिमुनिहरूले, हाम्रा गुरुहरूले जो चाहिँ यो कुरा
डाक्टर साहब चिने चाहिँ कसरी होला, त्यो चाहिँ एउटा रहस्यको गर्भभित्र छ।
बहुत यस्तो छ नि, बहुत लामो अनुसन्धान र हाम्रा ऋषिमुनिहरूले गरेको अनुसन्धान चाहिँ प्रयोगात्मक अनुसन्धान हो।
लामो कालखण्डको हजारौँ वर्षको
लामो हजारौँ वर्षको प्रयोगात्मक, थ्योरी मात्रै छैन यहाँ त प्रयोगात्मक अनुसन्धान गर्दाखेरि प्रयोगात्मक अनुसन्धानबाट निस्केका कुराहरूलाई मान्छेको जीवन चाहिँ व्यवस्थित होस्, अनुशासित होस्, ऊर्जाशील पनि होस् र उत्साही पनि होस् जीवनमा ऊ भनेर चाडपर्वको नाममा ठाउँ ठाउँमा समय समयमा सबैको आदर गर्न नि भएको छ।
छैन प्रयोग गरेर
हिजोसम्म त हामीले पितृलाई श्रद्धा गरिरहेको थियौँ नि त, हो कि होइन? आजदेखि हामी दिदीमा सोह्र श्राद्धका रूपमा हाम्रा सम्पूर्ण पुर्खाहरूमाथि प्रत्येक दिन हामीले पूजा गरिरहेका थियौँ, जल चढाइरहेका थियौँ, हामीले पाकेको पहिलो खाना हामीले पितृलाई भनेर चढाइरहेका थियौँ।
हो सोह्र श्राद्ध पितृलाई
हिजोसम्म पितृको नाममा यति लामो 15 दिनसम्म हामीले त्यो गरिरहेका थियौँ र आफ्नो विशेष तिथि परेका दिन हामीले विशेष श्राद्ध भनेर गरिरहेका थियौँ। त्यसपछि पितृलाई पनि सम्मान गर्यो। हेर्नुहोस् कति व्यवस्थित छ। नबिर्स पितृलाई, पुर्खालाई नबिर्स, पहिला पुर्खालाई गर।
पहिला पुर्खा
अनि त्यसपछि अब आएर दुर्गा देवी, तिमीहरूको भित्र भएको ऊर्जालाई जागृत गराउने त देवी हुन् नि त, त्यो जागृत गर।
देवी देवताहरूलाई।
अब यो 9 दिनसम्म साधना गर, एकदमै जे जे छ आफ्नो कुलगत रूपमा, परम्परागत रूपमा जस जसले जसरी गरिरहेछौ त्यो हिसाबले चाहिँ देवीको आराधना गर, देवीको पूजा गर, देवीलाई शक्ति, दैवी शक्ति प्राप्त गर्ने बाटोतिर लाग। अब हिजोसम्म पितृमा थियौ, आजदेखि त्यता लम्क, तिम्रो जीवन सार्थक हुन्छ भन्न खोजेको हो नि त यो त। कति
डाक्टर साहब, अब यो बडा दशैंमा हामी देवीलाई भोग चढाउँछौँ, बलि दिन्छौँ, यसका बारेमा केही अब्जेक्सनहरू पनि छन् केहीका, होइन?
हो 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 हो।
यसलाई कसरी?
मेरो चाहिँ विचारमा कस्तो छ भने यसभित्र त्यो जहिले पनि भागवत गीतामा पनि आफूले खाने वस्तुहरू देवतालाई चढाएर चाहिँ प्रयोग गर्यो भने त्यो प्रसाद जस्तो हुन्छ, त्यसलाई पनि पक्रेको छ कि मान्छेले। अनि त्यसपछि त्यो प्रसादको रूपमा ग्रहण गर्नको लागि सिधै आफूले प्रयोग गर्नलाई होइन कि पहिला समर्पण गर, अनि त्यसपछि प्रयोग गर, एउटा सानो बाधा त्यहाँ खोलिदिएको छ। अर्को किंवदन्ती अनुसार के छ भनेदेखि चाहिँ जब अघि मैले भने नि शुम्भ र निशुम्भ नामका दानवलाई चाहिँ महासरस्वतीले मारिसकेपछि अरू बाँकी रहेका दानवहरू चाहिँ जनावरका रूपमा परिवर्तित भए अरे के, लुक्नलाई भाग्नलाई, जस्तो महिषको रूपमा, राँगोको रूपमा, कोही बोकाको रूपमा, कोही हाँसको रूपमा, कोही कुखुराको रूपमा, कोही भेडाको रूपमा, मुख्य गरेर यी पाँचवटालाई पञ्चबली भनिन्छ नि, हो यो यिनीहरू पाँचवटाको रूपमा परिवर्तित भए अरे के बाँकी रहेका दानवहरू। अनि देवीले चिनेर समाति समातिकन तिनको भक्षण गरिन् अरे के। त्यो चाहिँ पुराणहरूमा आउँछ।
यो रूप बदलिएका रूपका राक्षसहरू
रूप बदलिएका राक्षसहरू, ती दानवहरू शुम्भ र निशुम्भ त प्रमुख थिए, मारि नै हालिन् उनलाई त उनीहरूकै स्वरूपमा।
मारिए।
अब भयो भनेपछि उनीहरूले चाहिँ बच्नका लागि यिनीहरू रूप फेर्दाखेरि चाहिँ के के को रूप फेरे त भनेर पञ्चबली दिन्छ नि हामीले चाहिँ, त्यो महिषको, राँगो, बोका, हाँस, कुखुरा र भेडा यतिमा परिवर्तित भएर भाग्न खोजे अरे।
अब हामी मारिने भयौँ भनेर ती बच्नका लागि रूप फेरे तिनले। राँगो
अनि देवीले त्यो महासरस्वतीको स्वरूपले चाहिँ समाति समातिकन तिनीहरूलाई चिनेर भक्षण गरिन् अरे के। यो चाहिँ पुराणहरूमा आउँछ यस्तो कुरा। त्यसैमा टेकेर बलि दिएको भन्ने पनि एउटा अवधारणा छ। अनि अब अरू पनि विभिन्न अवधारणाहरू छ, तर त्यति मात्र होइन कि बलि भनेको हाम्रो शरीर जन्मिँदै ल्याएका चिजहरू पनि, दोषहरू पनि छन् नि त। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य त शाक्यमुनि बुद्धसँग पनि थियो नि, उनले पो समन गरे, नियन्त्रणमा लिए त, बुद्धत्व प्राप्त गरे त।
थियो, पछि बुद्धत्व प्राप्त गरे। पहिला त सामान्य मानव न थिए,
मात्र मानव थिए, मानव हुँदा त उनमा त थियो भने अरूमा त भइ नै हाल्छ नि, त्याग तपस्या गरेका हुन्, ती चिजलाई हटाउनु नै बलि हो भन्ने पनि छ।
थियो, त्यो हटाउनको लागि त त्याग तपस्या गरेका।
अनि अर्को यी जुन पशु बलिको ठाउँमा चाहिँ कुबिन्डो, नरबलिसम्म पनि दिएको त हो नि त, सत्य हो नि त यो त, नरबलि पनि दिन्थ्यो, हो सत्य हो, दिइन्थ्यो, नरबलि पनि दिइन्थ्यो।
यो पनि हो।
कुनै समयमा एकादेशमा नरबलि दिने परम्परा इस्वीको 16औं 17औं शताब्दीसम्म पनि देखिन्छ, तर एकदम घट्दै गएको के। प्रारम्भमा एकदमै जतासुकै पनि देवीहरूलाई, अब अलिक पछि 17औं शताब्दीसम्म पनि अवशेष देखिन्छ। जस्तो पशुपतिनाथकै मेरो त विद्यावारिधि देवीहरूको हो नि त, त्यहाँ वत्सलेश्वरीको मन्दिरमा, त्यहाँ भुवनेश्वरीको मन्दिरमा नरबलि दिइन्थ्यो। त्यो प्रमाण 16औं 17औं शताब्दीसम्म पनि त्यो प्रमाण पाइन्छ के त्यस्तो।
16औं 17औं शताब्दीसम्म
अब त्यसपछि बिस्तारै हट्दै गयो, त्यसको ठाउँमा कालो बोका, निखर बोका, वत्सलेश्वरीमा त अहिलेसम्म पनि कालो निखर बोका चढाइन्छ त्यो नरबलिको ठाउँमा। यस्तो प्रसङ्गहरू थिए, त्यो त अब समयको कालखण्डमा त्यो कुराहरू व्यवहारिक भएन, त्यो हट्यो। त्यसैले चाहिँ रगत चढाउने अलिकति अम्लो, कान्छी अम्लो चुसुक्क काटेर देवीलाई चढाउने त अझै पनि छन्, अझै पनि छन्, त्यो चाहिँ प्रतीक हो।
यो त्यो नरबलिकै प्रतीक हो। त्यो
अनि त्यो पनि हो, त्यसमा चाहिँ आफ्नो रक्त नै चढाउने, मानव रक्त आफैले आफैले आफ्नो त्यो गराउने।
आफ्नो मानव रक्त,
अझ इन्डियाका कतिपय ठाउँहरूमा त यो अन्धविश्वासको रूपमा अब यो गरिन्छ। त्यति बेला जति बेलासम्म गरिन्थ्यो त्यसमा त एउटा सत्यता थियो, सारा कुरा थियो, परिवेश त्यस्तै, वातावरण त्यस्तै थियो, हर चिज सत्य थियो उनको, त्यस कारणले त्यो सम्भव थियो, सारा थियो।
हर चिज सत्य थियो।
तर अब चाहिँ त्यो ठिक छैन। त्यसको ठाउँमा अब कुबिन्डो, अनि त्यसपछि नरिवल छ नि, नरिवलको जुन जटालाई मानवको कपालै मानिन्छ, नरिवलभित्रको त्यो नरिवलको पानीलाई रक्त नै मानिन्छ। अनि त्यस प्रकारले चाहिँ त्यो
मानवमा पनि 70% पानी, नरिवलमा पनि भित्र पानी, त्यसरी पनि हेर्न सकिन्छ।
पानी, अनि त्यसैले चाहिँ नरबलिकै प्रतीक पनि मानिन्छ नि त, नरिवललाई त त्यसकै प्रतीक मानेर चढाइन्छ नि त, अहिले पनि चढाउने प्रतीक मानेर चढाइन्छ त, अहिले पनि हो त।
ए नरिवल भने नरबलिको प्रतीक हो।
नरबलि दिएको भनेको फाट्ट फुटाएर चाहिँ कतिपय भैरवका मूर्तिहरूमा चढाइन्छ नि, देवीहरूकोमा त चढाउने नै भइयो होइन।
हो,
अनि कुबिन्डोलाई पनि यो महिषको प्रतीक मानिन्छ। अनि त्यस्तै गरी चाहिँ यो त्यस्तो प्रतीक मुलालाई मानिन्छ। अनि यसरी चाहिँ अरू चिजबिजहरूलाई मानेर चाहिँ त्यसरी पनि पूजाआजा गरिन्छ बलिकै रूपमा। तर वास्तवमा अघि मैले भने नि एकदमै मनभित्रकै यी चिजहरूलाई चाहिँ सकेसम्म दमन गर्ने, यो हटाउन सक्ने चिज त होइन त, हामीले जन्मिँदै पाएर आयो नि त। त्यसलाई चाहिँ यही नवरात्रिभरिमा चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा राख्ने अभ्यास गर्ने हो। योग साधना भनेको के हो भन्नु त? योग साधना भनेको पनि त्यही होइन त, पूजा आजा गर्ने हो।
आफूलाई नियन्त्रित गर्ने।
पूजा आजामा पनि त एउटा निश्चित खाना हुने नहुने भनेको के हो त? तामसी भोजन नगर भनेको छ नि त, राजसीसम्म पनि गर्नु हुँदैन। तामसी राजसी छोडेर चाहिँ सात्विक भोजन गर। जब मान्छेले सात्विक भोजन शरीरमा चाहिँ सात्विक वस्तु प्रवेश गर्छ भने त आफू हामीभित्र भएका त यी चाहिँ शत्रुहरू त आफै दमन हुन्छन् नि।
डाक्टर साहब अन्तिममा छु, थोरै समय छ, के मानवमा अहिले दैवी शक्ति प्राप्त हुन सक्छ?
अहिले चाहिँ अभ्यास अब एकदमै रेयरै होला यो, एकदमै गाह्रो छ, किनभने त्यो जन्मदेखिको अभ्यासले जन्म जन्मको यो जन्मले भ्याउँदैन, यो जन्मको उसले चाहिँ ऊ संस्कारित, ऊ चाहिँ धेरै राम्रो पूर्वजन्म, धेरै लामो लामो जन्मदेखि उसले चाहिँ धेरै जन्मसम्म उसले अभ्यास गरेको छ भने यो जन्मले भ्याउँछ।
अहिले गाह्रो छ होइन, यो जन्मले नि भ्याउँदैन रे नि त।
त्यो हो।
तर त्यो अहिले जुन दैवी शक्ति ममा छ भन्छ नि, त्यो सत्य हो?
त्यो चाहिँ अब केही आंशिक रूपमा त्यो चमत्कार गर्न सक्छ, किनभने चाहिँ त्यो चाहिँ अविद्याबाट पनि गर्न सक्छ। यसमा चाहिँ अभिष्ट सिद्धिको लागि भनिन्छ नि जुन, त्यसमा चाहिँ यो तान्त्रिक पद्धतिबाट जुन गरिन्छ नि, मारण, मोहन, वशीकरण, उच्चाटन भन्छ नि, त्यस्ता कुराहरू चाहिँ कसैलाई बौला बनाइदिन सक्ने, आफ्नो वशमा लिन सक्ने, त्यसलाई चाहिँ व्यभिचार भन्छ कि। त्यो व्यभिचार तान्त्रिक विधिबाट केही केही हासिल गर्न सक्छ, तर चाहिँ उत्कृष्ट किसिमको चाहिँ त्यो सद्विचारहरू चाहिँ धेरै गाह्रो छ।
तर डाक्टर साहब त्यो मध्यरातमा मसान घाटमा जाने अनि शक्ति लिने भन्ने हुन्छ नि, त्यस्तो नि हुन्छ?
हुन्छ।
हजुरले त त्यहीँ गएर विद्यावारिधि गर्नुभयो, लौ न अलिकति थोरै के हो यो
अँ अँ हो हुन्छ हुन्छ, त्यो चाहिँ हुन्छ, तर त्यसको एकदमै आज गएर यो नवरात्रिभरिको अभ्यासले हुने होइन, त्यो वर्षौँ वर्षको अभ्यासले त्यो चाहिँ एकदमै त्यसले चाहिँ व्यभिचार भन्छ नि, अघि यहाँले भन्नुभयो नि व्यभिचार भनेको मोहनी लाउन सक्ने, मारण, वशीकरण, बौला, उच्चाटन भनेको बौला बनाइदिन सक्ने, त्यस्तो सम्मको चाहिँ अलिक सजिलो छ के उग्रतान्त्रिक मसान घाटमा गएर त्यो गर्न चाहिँ ठुलो किसिमको साधना। यो जन्मको चाहिँ एकदमै बालकदेखि अभ्यास गरेको छ भने उसले सक्छ, हुन्छ, त्यो गर्न सक्छ, तर त्यो चाहिँ एकदमै राम्रो शक्ति होइन कि
भ्याउँछ? यो त हुन्छ, त्यो शक्ति ग्रहण गर्न सक्छ है। हजुरसँग त्यस्तो अनुभूति छ कोही शक्ति ग्रहण गरेका व्यक्तिहरू भेट्नुभयो?
गरेकाहरू त्यस्तो चाहिँ मैले चाहिँ भेटेको छुइनँ, भेटेको चाहिँ छुइनँ मैले, साक्षात्कार चाहिँ मेरो हुन सकेको छैन, तर त्यस्तो हुन्छ भन्ने मलाई थाहा छ, लाग्छ लाग्छ।
भेट्नु भएको छैन। हजुरलाई विश्वास लाग्छ आत्मामा यति ठुलो अनुसन्धान गर्दाखेरि?
मैले त्यो अनुसन्धान गर्दाखेरि मैले त्यो लक्षण, त्यो शक्ति, त्यो साधना भएका अभ्यास गरेकाहरूले त्यो सम्मको सक्ने चाहिँ छन् अझै।
डाक्टर साहब समय सकि नै सक्यो, अब धेरै कुरा गर्न मन लाग्छ। अन्तिममा यो बडा दशैं आज घटस्थापनाको दिन, विशेष गरी हजुरले दैवी शक्ति प्राप्त गर्न पूजा आराधना, दर्शकहरूलाई अलिकति मेसेज।
के हो भनेदेखि हामीले यो 9 दिनभरिमा जति सक्छौँ दुर्गा सप्तशतीको पाठ गऱ्यौँ, त्यसबाट राम्रो नै त्यसमा चाहिँ शक्तिशाली देवीहरू महिलाहरू हुँदा रहेछन् भन्ने कुरा त्यसबाट एउटा चिनिन्छ। कठिन पनि छैन, एक एक पाठ गर्दै दुई पाठ गर्दै पनि जम्मा 700 श्लोकको छ त्यो दुर्गा सप्तशती, त्यो गरौँ। र हाम्रो परम्परालाई धान्नको लागि पनि, हाम्रो चाहिँ संस्कृतिलाई जोगाउनको लागि पनि, त्यसमा वैज्ञानिकरण गरेर त्यसलाई अध्ययन गर्नको लागि, बाटो देखाउनको लागि पनि हामीले यी कुराहरूलाई पछ्याउँदै जाउँ। त्यसको वैज्ञानिक खोजी राज्यले गर्दै जान्छ र हामीले पनि सही ढङ्गले चाहिँ यसलाई अवलम्बन गर्न सक्यौँ भनेदेखि हाम्रो जिन्दगी पनि सफल हुन्छ, राष्ट्रको लागि पनि केही गर्न सक्छौँ, समाजको लागि पनि केही गर्न सक्छौँ। यति भन्न चाहन्छु म।
हस्, अमूल्य समय दिनुभयो। आज विशेष दिन बडा दशैं सुरुवात भएको घटस्थापनाको दिन, देवीमै विद्यावारिधि, यहाँले देवीका बारेमा केही जानकारी दिनुभयो, हामीले सुन्ने अवसर पायौँ, दर्शकहरूले पनि सुन्ने अवसर पायौँ। यहाँलाई यो बडा दशैंको धेरै धेरै शुभकामना, यहाँको परिवारलाई, देश सबै राम्रो होस्, अलिकति अस्थिरता छ यो स्थिरतातर्फ जाओस्, त्यो शक्ति प्राप्त होस् देवीको। यहाँलाई अमूल्य समयको लागि धन्यवाद।
ल, मलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस्।
दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।